रवि लामिछाने पत्नी निकिता पौडेलले लेखिन् प्रधानमन्त्री र गृहमन्त्रीलाई सम्बोधन गर्दै भावुक पत्र। निकिता पौडेल भन्छिन्, नेपालमा न्याय नपाए अन्तर्राष्ट्रिय अदालतसम्म पनि जान्छु। एउटा निर्दोष मानिसलाई तडपाउनको पनि सीमा हुन्छ। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पत्नी निकिता पौडेलले गृहमन्त्री रमेश लेखक र प्रधानमन्त्री केपी शर्मा ओलीलाई सम्बोधन गर्दै भावुक पत्र लेखेकी छन्। रवि लामिछानेको मुद्दा प्रकरणमा भएका चलखेलका बारेमा उजागर गर्दै उनले यस्तो पत्र लेखेकी हुन्। उनले पत्रमा लेखेकी छन्, गृहमन्त्री रमेश लेखकजी नमस्कार। आम थुनुवाले पाउने अड्डासारको सुविधा मेरै श्रीमानको हकमा अदालत पुग्छ। अदालतले आदेश नै गर्दा पनि तपाईँकै निर्देशनमा रोकिन्छ किन? अदालतमा मुद्दाको पेशी चढेपछि तपाईँकै निर्देशनमा तपाईँकै मान्छेबाट न्यायिक परिषदमा उजुरी पर्छ, तपाईँकै कार्यकक्षमा बन्छ उजुरीको ड्राफ्ट कसरी? उजुरीको ड्राफ्ट आफ्नै कोठामा तयार गरेर त्यसको समाचारको लिङ्क आफ्नो सचिवालयलाई सम्बन्धित सबैका मोबाइलमा पठाउन आदेश दिँदै न्यायाधीश तर्साउन नाङ्गिएर लाग्नुहुन्छ किन? मुद्दाको पेशी चढेकै दिन न्याय परिषदमा उजुरी पुगेपछि तपाईहरू जस्ताको मुठीमा रहेको वर्तमान संरचनामा रहेका कुन न्यायमूर्तिले आफ्नो करियरलाई दाउमा राखेर सही फैसला गर्ने आँट गर्ला? न्यायालयलाई खुल्लमखुल्ला धम्क्याउने यो आँट तपाईलाई कहाँबाट आउँछ? रूपन्देही कारागारमा श्रीमान भेट्न घरबाट निस्किएपछि मेरो पछि पछि किन र केका डरले लगाउनुहुन्छ तपाईँका सङ्गठन र संरचना? मैले केही सांसदहरूले भनेको सुनेको थिएँ, न्यायाधीशहरूलाई प्रधानमन्त्री, कानुन मन्त्री, गृहमन्त्रीको सिधै फोन जान्छ, तर त्यति बेला मलाई त्यो कुरा विश्वास लागेको थिएन। आज मैले त्यो किन विश्वास नगर्ने? सम्माननीय प्रधानमन्त्रीज्यू, अब म जिल्ला अदालतको आदेश विरुद्ध उच्च अदालतमा अपिल गर्न जाउँ कि नजाउँ? हाम्रो मुद्दाको हरेक बहसमा सरकारी पक्ष नाजवाफ हुन्छ, तर फैसला कहिले हाम्रो पक्षमा आउँदैन। इजलासले सोधेको प्रश्नको जवाफ सरकारी पक्षले कहिले दिन सक्दैन। इजलासमा उपस्थित सबैले प्रश्न देख्न सक्छन्, सुन्छन्। तर प्रत्येक अदालतमा आदेश आउने बेला अनेक अस्वाभाविक गतिविधि देखिन्छन्। दिउँसै बहस सकिँदा पनि आदेश आउन रात पर्छ, घन्टौँ लाग्छ, कपी पेस्ट हुन्छन्, पेनड्राइभ डुल्छन्, मिडिया ट्रायल हुन्छ, न्याय परिषदमा उजुरी पर्छ, अस्वाभाविक मानिसहरूको आवत जावत चल्छ अनि बहसको ठिक विपरीत आदेश आउँछन्। दुई तिहाईको सरकार छ, एउटा विपक्षी दलको नेतामाथि भइरहेको यो खुल्लमखुल्ला अन्याय विरुद्ध म कहाँ जाउँ? न्यायको दृष्टिकोणले, मानव अधिकारको दृष्टिकोणले जे भइरहेको छ के सही भइरहेको छ? आफ्नै देशको न्यायालयलाई कसरी विश्वास नगरौँ, विश्वास गरौँ भने गृहमन्त्रीको कोठामा बसेर न्यायालयलाई धम्काउने पत्र तयार हुन्छ। यो सब हेर्ने कसले, न्याय दिने कसले? हप्तै पछि 3-4वटा उच्च अदालतमा पेशी चढ्छ, कता लड्नु कता सार्नु बेहाल भएको छ। फलानाको बेन्चमा पर्यो भने त बर्बाद हुन्छ भनेको सुन्छु। न्यायाधीशको सरुवा बढुवा छ, त्यसैले न्याय दिन आँट गर्दैनन् भनेको पनि सुन्छु। बढुवाको मुखमा हामीलाई न्याय दिएर दुई तिहाईको सरकारसँग पङ्गा लिने आँट गर्ने को होला? न्यायालयको यो हरिबिजोगले यो देश कसरी चलेको छ भन्ने कुराले म आश्चर्यचकित परेको छु। उस्तै दुरुस्तै आइडेन्टिकल केसमा सर्वोच्च अदालतले समेत मान्छेलाई धरोटीमा छाड्नु भन्ने नजिर स्थापित गरेको छ, तर त्यसका विपरीत एउटा रवि लामिछाने चाहिँ थुनिएको थुनियै छ। पेशी चढेको दिन न्याय परिषदमा उजुरी गएपछि अदालतमा स्वतन्त्र बहस गर्ने वातावरण कसरी बन्ला? आम मान्छेले बुझेका छन्, तर व्याख्या गर्न सक्दैनन्। व्याख्या गर्न सक्नेहरू रवि लामिछानेलाई राखेको कालकोठरीमा एसी छ कि कुलर छ कि पङ्खा भनेर बहस गरिरहेका छन्। हामी देशमा मान्छे बसेन भनेर पिर गर्छौँ। को बस्न चाहन्छ यो अन्यायी समाजमा? को बस्न चाहन्छ यो अन्याय विरुद्ध बोल्न नसक्ने समाजमा? को बस्न चाहन्छ व्यक्ति हेरी हेरी फरक न्याय दिने यो समाजमा? मेरो श्रीमानमाथि लागेका सबै मुद्दा रमेश लेखक गृहमन्त्री भएपछिका मात्र छन्। कुनै एउटा पनि मुद्दा हदम्यादमा छैनन्। मेरो श्रीमानले आफ्नो अपिल मार्फत भन्नुभएको छ कि राज्यका सबै निकायहरूलाई यिनीहरूले कब्जा गरेका छन्। देशको सबै निकाय एउटै रावणका फरक फरक टाउका हुन्। उहाँले यसो भने पनि म चाहिँ लड्छु, न्याय पाउँछु कि पाउँदैन भन्ने कुरा परवाह नगरी म कानुनले दिएका, संविधानले दिएका सबै ढोकाहरू निरन्तर ढकढकाउँछु। मलाई अन्तर्राष्ट्रिय अदालतमा यो अन्याय विरुद्ध बोल्नका लागि मद्दत चाहिने भएकाले पहुँच पुगेका व्यक्तिहरूले मद्दत गर्नुहोला। सम्माननीय प्रधान न्यायाधीशज्यू, तपाईँको कार्यकाल बाँकी छँदै आफ्नो कार्यकालमा भएको खुल्ला अन्यायबारे सोच्नुहोला। कार्यकाल सकिएपछि छाप्ने पुस्तकले न्याय दिँदैन, कार्यकाल छँदै लेखेको आदेशले दिने हो न्याय।
अस्तिका दिन हाम्रो मुद्दा चलेको बेला गरिएको उजुरी र मिडिया ट्रायलका कारण न्यायालयमा पारिएको दबाब विरुद्ध म न्याय परिषद जान्छु र स्वतन्त्र न्याय सम्पादनमा बाधा पुगेको बेला न्याय सम्पादन भएको रूपन्देही जिल्ला अदालतको आदेश विरुद्ध म उच्च अदालत बुटवल पनि जान्छु। न्याय पाउँछु कि पाउँदिन थाहा छैन, तर म जान्छु। अन्तर्राष्ट्रिय अदालत पनि जान्छु, न्याय नपाउन्जेल लड्छु भन्दै रवि लामिछाने पत्नी निकिता पौडेलले सामाजिक सञ्जालमा लामो भावुक स्ट्याटस लेख्दै प्रधानमन्त्री र गृहमन्त्रीलाई सम्बोधन गरेकी छन्। साथै प्रधान न्यायाधीशलाई पनि सम्बोधन गर्दै उनले न्याय निरूपण गर्न माग गरेकी छन्।
सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, मेरो घरमा प्रहरी आएको छ। मैले समाचारबाट उच्च अदालतको आदेशबारे थाहा त पाएँ, तर बिना कुनै कागज अहिले यतिखेरसम्म मलाई केही पुर्जी पनि दिएको छैन, कागज पनि दिएको छैन। मेरो घरभित्र आएर बेडरुमभित्र आउनुभएको छ, मैले सार्वजनिक पनि गरिसकेको छु। अब यसरी तैनाथ, उताबाट आदेशभन्दा पहिले तैनात हुने यो सबै चिजले एउटा ठुलो आशंका सिर्जना गरेको छ। मैले सम्मानित अदालतको आदेशलाई सधैँ मानेकै छु, कानुनलाई मानेकै छु। म पहिला पनि आफै उपस्थित हुन गएको हुँ, अहिले पनि सार्वजनिक गरेकै छु। तर यो राज्य आतंक, यो धरपकड ममाथि के कारणले भइरहेको छ मैले बुझ्न सकेको छैन। भोलिको चितवनको कार्यक्रमलाई निरन्तरता दिनुहोला। मलाई लागेको थियो म केही कुरा भन्छु भनेर, तर जुन तरिकाले अहिले यो सामान्य अभ्यासभन्दा पर गएर जबरजस्ती गर्ने कोसिस बिना कागजपत्र छ होला, ल्याउनु पनि हुन्छ होला, ल्याउन सकिने पनि थियो, त्यो लिएर आएर लैजान सकिन्थ्यो, भोलि लान सकिन्थ्यो, भरे पनि अझै कागज बोकी प्रक्रिया मेरा लागि कुनै प्रक्रिया पुरा गर्न मानेको छैन। आतंकित बनाएर घरभित्र प्रहरी छिरेको छ। म यसरी पनि गिरफ्तारी दिन्छु भनेर बसेकै छु। जे होस्, आम नागरिकले सब चिज हेरिरहेका छन् भन्ने मलाई विश्वास छ। न्यायको लडाईँ म एक थोपा रगत रहन्जेल लडिरहन्छु। यहाँले साथ दिनुहुनेछ भन्ने विश्वास मैले लिएको छु। मैले कुनै गल्ती गरेको पनि छैन, कुनै अपराध गरेको पनि छैन, तर संसारकै सबैभन्दा ठुलो अपराधीलाई जस्तो ममाथि गरिएको यो व्यवहार आम जनताले हेरिरहेका छन् भन्ने मैले विश्वास लिएको छु। म धेरै केही भन्दिनँ। म सम्मानित अदालतप्रति अझै पनि आशा र भरोसा राखेर कानुनी प्रक्रियामा सघाउनको लागि लागि परिरहेको छु। यो दुनियाँका जति पनि न्यायालयका ढोकाहरू छन् ती सबै ढोका ढकढक्याउँछु आफ्नो न्यायको लागि। र मलाई थाहा छ यहाँहरूले सबै कुराको साक्षी बसेर हेरिरहनु भएको छ होला भन्ने मैले विश्वास लिएको छु। म यति जानकारी मैले दिनु उपयुक्त ठानेर मैले यो भिडियो रेकर्ड गराएको छु। चितवनमा जति पनि मेरा आदरणीय मतदाता आमा बुवा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, भोलिको कार्यक्रम नरोक्नुहोला। अन्य साथीहरू आउनुहुन्छ, उहाँहरूले कुराकानी गर्नुहुनेछ, निरन्तर चलिरहन्छ। मलाई यिनीहरूले हत्या नै गरेछन् भने पनि नेपाली मतपत्रमा घन्टी चुनाव चिन्ह बसेको छ, मलाई आशा छ। यो एउटा आशा र भरोसाको आवाज हामीले बुलन्द पारिसकेका छौँ। निरन्तरता प्रदान गर्नुहोला। म कानुनी लडाइँमा छु।